नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको नियमित आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हात पारेका सफलता र भोगेका समस्याका बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यवसाय, व्यापार र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यस क्षेत्रमा रहेका समस्या र चुनौतीबारे खुलेर बहस गर्छौँ। व्यवसाय भन्दा बित्तिकै शिक्षा र रोजगारको कुरा पनि आउँछ र शिक्षा र रोजगार चाहिँ व्यवसायबाट उत्पादन हुने कुराहरू हुन् र आज यिनै विषयहरूमा कुरा गर्नको लागि स्वदेशमै गुणस्तरीय शिक्षा लिएर स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू यतिखेर क्रियाशील छन्। निजी क्षेत्र मात्र नभइकन सरकार पनि यतिखेर त्यो कुरामा अग्रसर देखिन्छ। यस्तै संस्थाहरूमध्ये अन्तर्प्रेरणा नेपाल पनि यस्तो संस्था हो जहाँ युवाहरूलाई चाहिँ उद्यमशीलतातर्फ अग्रसर गराउनुपर्छ भनेर उद्देश्य बोकेर विगत लामो समयदेखि देशका विभिन्न जिल्लाहरूमा विभिन्न क्षेत्रहरूमा अग्रसर रूपमा अगाडि बढिराखेको छ। अन्तर्प्रेरणा नेपालले युवाहरू लक्षित के कस्ता कार्यक्रमहरू गरेका छन्, आजको कर्पोरेट टकमा हामी कुराकानी गर्न गइराखेका छौँ। अन्तर्प्रेरणा नेपालका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत निरज खनाल हाम्रो कर्पोरेट टकमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र विस्तृत रूपमा यसबारे जानकारी लिउँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, thank you so much. हजुर
हाल केमा व्यस्त हुनुहुन्छ?
हाल चाहिँ एउटा यो स्टार्टअपहरूको एउटा स्टार्टअप ओलम्पिक भन्ने छ हजुरको, डेनमार्कमा हुन्छ, त्यो चाहिँ नोभेम्बरको एन्डमा। त्यसमा चाहिँ नेपालबाट पनि एउटा स्टार्टअप लिएर जान्छौँ हामीले। त्यसकै सिलसिलामा प्रिपरेसनमा अहिले 15वटा कम्पनीलाई अहिले चाहिँ एउटा कोचिङ गरिरहेछौँ हामीले चाहिँ अहिले त्यसमा व्यस्त
त्यसैमा व्यस्त हुनुहुन्छ है। अघि पनि मैले पृष्ठभूमिमा बताएँ, अन्तर्प्रेरणा नेपाल आफैमा एउटा यो अर्थपूर्ण छ यो शब्द चाहिँ, यो अरूलाई प्रेरणा बाँड्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
हजुर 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 हजुर। सो मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि म पहिला साइन्सको स्टुडेन्ट हो हजुर। अनिखेरि साइन्स पढ्दै जाँदाखेरि अनि त्यसपछि फेरि म चाहिँ यतातिर विकास अध्ययन डेभलपमेन्ट स्टडिजमा लागेँ। त्यसमा चाहिँ इम्प्याक्ट लार्जली नेपालको यो गरिबी यो सबै कुरा गर्नको लागि चाहिँ यसबाट निक्लिनको लागि चाहिँ के गर्ने त भन्दाखेरि एउटा उद्यमशीलता नै एउटा चाहिँ प्रमुख कुरा रहेछ भन्ने कुरा चाहिँ मेरो ज्ञान भयो। त्यसपछि मैले एउटा लिडरसिप लिनुपर्छ भनेर 2004मै एउटा संस्था खोलेँ, यात्रा भन्ने संस्था। अब जुन बेला चाहिँ म पनि विद्यार्थी नै थिएँ। अनि खोलेर गएपछि म त्यतिखेर चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा चाहिँ सभा सम्मेलनमा भाग लिने मौका पाएँ, नेपाललाई रिप्रेजेन्ट गरेँ धेरै फोरमहरूमा। त्यो गर्दाखेरि बाहिर गरेका कुराहरू एकदमै मलाई राम्रो लाग्ने। अनिखेरि हामीले पनि नेपालीले पनि किन त्यो गर्न सकिँदैन र हामी पनि सक्छौँ र हामीले प्रेजेन्ट गर्दाखेरि पनि हामीलाई पनि के के कुरामा हामी पनि कमी थिएनौँ र तर नेपालमा चाहिँ हामीले त्यो एक्सपोजर दिनुपर्छ, धेरै मान्छेहरूलाई प्लेटफर्म दियो भने चाहिँ नेपालीहरूले पनि गर्छन् भन्ने चाहिँ मलाई जहिले पनि लागिरहेको थियो। त्यो गर्दा गर्दै मलाई त्यो संस्था खोलेँ, संस्था खोलेर एनजिओमा काम गरेँ धेरै लामो समय पनि, मैले 10-12 वर्ष एनजिओज आइएनजिओसतिर काम गरेँ। अब त्यसपछि तर डाइरेक्टली त्यो एनजिओज आइएनजिओजलाई पैसा आउने त प्राइभेट सेक्टरले तिरेको ट्याक्स होइन, अनिखेरि त्यो अरू जति पनि सिएसआरको फन्ड यताउताबाट चाहिँ आउने रहेछ।
पक्कै पनि
बरु आफूले नै त्यो जेनेरेट गर्नेतिर किन नलाग्ने, माग्नेतिर किन बस्ने, तर आफूले नै जेनेरेट गर्नेतिर लाग्नुपर्छ। र नेपाल पनि उद्यमशील देश हो, जहाँ चाहिँ म त अझ ल्यान्ड अफ अपर्च्युनिटी एकदमै सम्भावना छ, ल्यान्ड अफ अपर्च्युनिटी हो, जहाँ चाहिँ हामीले प्लेटफर्म्सहरू धेरै क्रिएट गऱ्यौँ र मान्छेहरूलाई चाहिँ कोच गऱ्यौँ र राइट पाथ राइट बाटो देखाइदिन सक्यौँ भने चाहिँ गर्न सक्छ भन्ने हिसाबमा चाहिँ म त्यसमा अग्रसर हुन थालेँ बिस्तारै प्राइभेट सेक्टरतिर।
सम्भावना छ भनौँ न, सम्भावनाको देश हो। जस्तो तपाईँले यो कुराहरू सिक्नुभयो, लामो समय गैर सरकारी संस्थाहरूसँग पनि तपाईँले समन्वय गरेर काम गर्नुभयो भने चाहिँ यो कुरा तपाईँले आफ्नो व्यक्तिगत, आफ्नो पर्सनल्ली यसलाई एक्सपोज गर्दै लानुभयो अथवा अरू साथीहरूसँग पनि सेयर गर्नुभयो?
हजुर हजुर।
यो तपाईँको एक्लो प्रयास हो यो सुरुवात?
होइन हजुर, म जहिले पनि यो त टिममा यो त त्यो टिम नभइकन के पनि हुँदैन हजुर।
पक्कै पनि म त्यही बुझ्न खोजेँ।
पहिला चाहिँ अब आफूले 2004मा सुरु गर्दाखेरि चाहिँ साथीहरू नै भयो, साथीहरूबाटै गयो।
कतिको पोजिटिभ पाउनुभयो सुरुवातमा चाहिँ यो कुराहरू सेयर गर्दा, सम्भावना छ यस्तो गरौँ भन्दा
होइन, एकदमै सबजना गर्न तयार, तर कसले लिड लिन्छ भन्ने कुरा चाहिँ एकदमै जहिले पनि थियो।
भन्ने त्यो कुरामा?
अनिखेरि मलाई परिवारबाट पनि एकदमै सहयोग हुने भएको भएर मलाई चाहिँ अलि यस्ता कुरामा चाहिँ उदार नै मेरो फ्यामिली। अनिखेरि ल ट्राई गर्नु न त भनेर चाहिँ जहिले पनि मलाई धेरै क्वेसन सोध्ने भन्दा पनि इन्करेज गर्ने एउटा त पहिला सबभन्दा प्राथमिक कुरा त परिवार नै हो। परिवारबाट धेरै सहयोग पाएँ। अनि त्यसपछि साथी सर्कल पनि त्यो अनुसारको बन्दै गयो। जब राम्रो काम गर्न थालिन्छ सङ्गत पनि त्यस्तै अनुसारको मान्छेहरूसँग हुन थाल्यो, त्यो भएर साथीहरू सङ्गत पनि राम्रो हुन थाल्यो। त्यसपछि वाइफ बिहे गरेपछि वाइफ पनि त्यही अनुसारको मोटिभेट गर्ने सहयोग गर्ने भएको भएर दुवै सबैतिरबाट सहयोग हुँदै गयो। र त्यसपछि म अनि अलिकति सिनियर मान्छेहरूसँग सङ्गत हुन थालेँ। मेरो सिनियर मान्छेसँग सङ्गत गर्दै जाँदाखेरि हाम्रो चाहिँ बृहत ग्रुपको ओमराज भण्डारीज्यू हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो मेन्टर पनि हो उहाँ। अनिखेरि उहाँसँग कुरा गर्दै जाँदाखेरि ल यस्तो कुरा गरौँ न त सर भनेर भन्दाखेरि उहाँ पनि एकदमै उत्साहित हुनु। उहाँको त पहिलेदेखि नै 100जना उद्यमीलाई सहयोग गर्छु यो एउटा यो दशकमा भन्ने उहाँको लक्ष्य नै थियो। अनि त्यो लक्ष्यलाई चाहिँ मिट गर्नलाई मेरो पनि नेपालमा उद्यमशीलता विकास गर्नमै मेरो लक्ष्य भएको भएर पनि उहाँको मेरो लक्ष्य मिलेर हामी चाहिँ अन्तर्प्रेरणा चाहिँ 2015देखि भुइँचालोपछि सुरु गरे हामीले।
जस्तो छोटो समयमै तपाईँहरू धेरै युवाहरूको बिचमा जान सफल हुनुभयो, पृष्ठभूमि हामीले यसअघि पनि अध्ययन गर्दा वास्तवमा अन्तर्प्रेरणा नेपालको उद्देश्य चाहिँ के हो?
हजुर हजुर
छोटो सबैले बुझ्ने भाषामा के हो अन्तर्प्रेरणा नेपाल?
हजुर। एउटा चाहिँ उद्यमी बन्न इच्छुक मान्छेहरूलाई उद्यमशीलताका विभिन्न हुन्छ नि उनीहरूको टिप्स एन्ड ट्रिक्सहरू उहाँहरूलाई चाहिँ उनीहरूको ग्रोथहरूलाई गर्न जाने, मार्केटमा जान रेडी बनाउने र समन्वय हो, कोलाबोरेसन भन्छौँ हामीहरू। विभिन्न मल्टिपल स्टेक होल्डर्सहरूसँग यो के अरे यो सरोकारवालाहरूसँग समन्वय गरेर एउटा चाहिँ बृहत रूपमा यो अन्टरप्रिन्योरियल इकोसिस्टम भन्छौँ हामीहरू होइन, अङ्ग्रेजीमा भन्नुपर्दाखेरि चाहिँ त्यो समन्वय गरेर एउटा कोलाबोरेटिभली सबलाई सहयोग गर्ने एउटा चाहिँ गर्ने उद्देश्य हो हाम्रो। त्यहाँ चाहिँ हामीले चाहिँ भनौँ न एउटा चाहिँ 100जना उद्यमीलाई चाहिँ हामीहरू यो दशकमा बाई the end of 2025सम्म चाहिँ हामी सहयोग गर्छौँ भनेर हामीले क्लेम गरिरहेछौँ होइन। र त्यो गर्नुको भने मतलब हामी 100वटा नेपालको प्रब्लम्सहरू सल्भ गर्ने मान्छेहरू आइडेन्टिफाई गर्छौँ र उद्यमशीलता भनेको नै प्रब्लम सल्भिङ हो, समस्यालाई हल दिने मान्छेहरू। त्यस्तो नेपालको 100वटा चाहिँ प्रब्लम्सहरू चाहिँ हल गर्छ अन्टरप्रेनरले भन्दा पनि अन्टरप्रेनरले पार्टनर गर्ने सानसाना कम्पनीजहरूले चाहिँ त्यो समस्या हल गर्ने
ती कम्पनीमा काम गर्ने युवाहरू भनौँ न विशेष गरेर।
हजुर हजुर, त्यो त्यसका फाउन्डर्सहरू हुन्छ नि, संस्थापकहरूलाई चाहिँ सहयोग गरेर अगाडि बढ्ने उद्देश्य लिएका हौँ अन्टरप्रेनरबाट चाहिँ हामीले।
जस्तो यो उद्देश्य अन्तर्गत युवाहरूले चाहिँ सकेसम्म विदेश जानबाट रोक्ने होइन, वैदेशिक रोजगारीमा जानलाई अथवा भनौँ विदेशमा पढाइको सिलसिलामा होस्, विभिन्न बहानामा विदेशी युवाहरूको सङ्ख्यामा न्यूनीकरण होस् भन्ने यहाँको चाहना हो होइन।
हो हजुर हजुर। अबको जमाना चाहिँ विदेश जान रोक्नु त मिल्दै मिल्दैन होइन, किनभने हामी पनि बाहिर गएर सिक्यौँ, कति कुराहरू सिक्यौँ,
त्यसले टु the जेरोमै ल्याउन मिल्दैन, तर न्यूनीकरण गर्ने चाहिँ यहाँहरूको प्रयास।
न्यूनीकरण गर्न सकिन्छ। तर किनभने यहाँबाट चाहिँ हाम्रो उद्देश्य चाहिँ फ्रस्ट्रेट भएर नजाओस्, नेपालमा केही पनि अपर्च्युनिटी छैन भन्ने जाओस् कि आफूलाई स्किल अझ फर्दर स्किल गर्छु, नेपालमा नभएका सिप ज्ञान लिएर आउँछु भनेर जान चाहिँ ठिक छ, तर केही पनि छैन भनेर फ्रस्ट्रेट भएर जानु चाहिँ पर्दैन भने।
पक्कै पनि। तर अहिलेको स्थितिमा त त्यही नै अवस्था हो नि त होइन।
हजुर हजुर,
एउटा गुणस्तरीय शिक्षा छैन एक त उच्च शिक्षाको लागि भनेर जाने युवाहरू पनि त्यत्तिकै छन्।
हो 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 हजुर,
अर्को कुरा स्वदेशमा अब लगानीको वातावरण पनि छैन, रोजगारीको उचित अवसर पनि छैन भनेर एउटा फ्रस्ट्रेट भएर जाने स्थिति छ नि त।
फ्रस्ट्रेट फ्रस्ट्रेट फ्रस्ट्रेट।
यसलाई कसरी लिनुभएको छ तपाईँले?
हामीहरू दिल्ली बजारमा अफिस छ हामीहरूको, दिल्ली बजार पुतली सडकको जङ्सनमा भनौँ न, त्यहाँ चाहिँ स्टडी अब्रोडका धेरै बोर्डहरू देखिन्छ अहिले।
पक्कै पनि।
अनि त्यसले कहिलेकाहीँ चाहिँ आफूलाई पनि विचलित गराउने अथवा चाहिँ हुन्छ नि ल के हो यो ठाउँ त भने जस्तो लाग्थ्यो। अनि मैले पनि लगेर एउटा हाम्रो कम्पनीले वर्क इन नेपाल भनेर ठुलो बोर्ड लाग्दैछ, वर्क इन नेपाल भनेर ठुलो बोर्ड राख्दैछौँ।
बोर्ड टाँस्नुभयो।
र त्यो बोर्ड राख्नुको हाम्रो औचित्य चाहिँ के थियो भने मेरो फ्यामिलीकै कुरा गर्नुहुन्छ भने मेरो परिवारका सदस्यहरू बाहिर जानुको प्रमुख कारण भने चाहिँ पढाइकै लागि छ, धेरै जस्तो अमेरिका क्यानाडा होस् हजुर हो।
ओहो, अहिले त अब फेसनको रूपमा भनौँ न, +2 सक्ने बित्तिकै आइएल्स गर्ने होइन, जाने।
अनि त्यो जानी छ। उहाँ चाहिँ यहाँ नेपालमा राम्रो एजुकेसन भइदिए भए उहाँहरू जानुहुन्न थियो। मेरो कजनहरू जतिजना जानु भएको छ, मेरो दिदीहरू जानु भएको छ, उहाँहरू यहाँ नेपालमै राम्रो एजुकेसनको ऊ भयो जानु हुँदैन थियो भन्ने लाग्थ्यो मलाई, जहिले पनि लागिरहेको थियो। त्यसपछि त्यसलाई कसरी हल गर्ने त भन्यो भने अब नेपालकै एजुकेसन शिक्षा प्रणालीमा प्र्याक्टिकल र क्रिएटिभिटी होइन, सृजनात्मक कुराहरूलाई, नवीनतम सोचहरूलाई चाहिँ स्पेस दिने ठाउँ दिएको भए चाहिँ उहाँहरू पनि जानु हुँदैन थियो भन्ने चाहिँ मेरो विचार थियो। त्यही सिलसिलामा चाहिँ हामीले चाहिँ अहिले कलेजहरूमा चाहिँ विभिन्न कलेजहरूमा चाहिँ हामीले इन्क्युबेसन सेन्टर्सहरू खोलिरहेछौँ भने उहाँहरूकै स्पेसमा हामी चाहिँ एज अ ट्रेनरको रूपमा हामीले ट्रेन गरेर त्यहाँ अहिले 6-7वटा जस्तो कलेजमा छ, चितवनमा, हेटौडामादेखि लिएर हामीहरू
कति ठाउँमा छ त्यस्तो अहिले सुरु भएको? 7वटा कलेजमा। कतिको प्रभावकारी भएको छ त्यो?
एकदमै स्टुडेन्ट्सहरूलाई चाहिँ त्यो आइडिया, अब ल आइडियाजहरू आउन थाल्छ, आइडियाजलाई, आइडिया त जोसँग पनि हुन्छ, हजुरसँग छ, मसँग छ, तर आइडियाजलाई एक्जिक्युसन नगर्ने आइडिया त आइडियामै रहन्छ होइन।
पक्कै पनि।
त्यो आइडियाबाट चाहिँ अब प्लानमा जाने स्टेजसम्ममा विद्यार्थीहरू पुग्नुभएको छ। कलेजमै च्यालेन्जहरू भइरहेछ होइन, त्यो च्यालेन्जहरू गर्दाखेरि चाहिँ त्यो क्रिएटिभिटी, च्यालेन्ज, इनोभेसन्सलाई स्पेस दिएपछि उहाँहरू चाहिँ म अब हाम्रो एजुकेसन सिस्टम पनि चेन्ज हुन लाग्यो भन्ने कुरा चाहिँ अब भान फिल भएको छ उहाँलाई। त्यसले गर्दाखेरि पनि भनौँ न फर्दर नेपालमै बस्नुलाई चाहिँ उहाँलाई एउटा प्लेटफर्म क्रिएट हुन्छ। कलेज लाइफमा चाहिँ उहाँले प्लेटफर्म त्यो जग बसाल्ने काम गर्नुहुन्छ र कलेज सिद्धिने बित्तिकै चाहिँ उहाँले आफ्नै कम्पनी सुरु गरेर रोजगारी सिर्जना गर्न सक्ने, समस्या नेपालका समस्याहरू हल गर्न सक्ने भए त्यो सोच विचार भएका अब युवाहरू बिस्तारै अब आउने दिनहरूमा हजुरले देख्न सक्नुहुन्छ।
अब चाहिँ उत्पादन हुँदैछन् भनौँ न।
हजुर हजुर बिस्तारै, हजुर बिस्तारै,
तपाईँले 6-7वटा कलेजमा त्यो प्रकारको सुरुवात गर्नुभएको छ भन्नुभयो।
हजुर हजुर हजुर
यो बाहेक विदेश जान खोज्ने, रोजगारको सिलसिलामा त्यो अवसर खोजेर विदेश जान खोज्नेहरूको न्यूनीकरणको लागि प्लस युवाहरूलाई चाहिँ उद्यमशीलतातर्फ अग्रसर गराउनलाई कस्तो टेक्निकल्ली भनौँ के कस्तो पहल चाहिँ भएको छ यहाँहरूको तर्फबाट?
हजुर हजुर। हामीले चाहिँ अब यसमा चाहिँ एउटा चाहिँ हामीले वर्क इन नेपाल भनेर सुरु गर्दाखेरि दुईवटा कुरालाई प्राथमिकता दियौँ हामीले। एउटा कुरा चाहिँ कलेजहरूमा अलिकति त्यो भाइब्रेन्ट एजुकेसन बनाउन, अलिकति इनोभेसन्स च्यालेन्ज गर्नलाई त्यो कुराहरू एउटा चाहिँ भयो भने, अर्को कुरा चाहिँ हजुरले भन्नुभएको अहिलेको कुरामा चाहिँ हामीले नव उद्यमशाला भन्ने प्रोग्राम सुरु गऱ्यौँ। नव उद्यमशाला भन्ने प्रोग्राम चाहिँ बिहान 7 देखि 9 बजीसम्म चलाउँछौँ, हाम्रै अफिसमा चलाउँछौँ। त्यसमा चाहिँ एउटा ग्रुपमा 10 देखि 12 जना, अहिले पनि 15 जना हुनुहुन्छ हामीहरूको बिहान बिहान कोच भइरहेछ। त्यो प्रोग्रामले चाहिँ अब कोही जब गरिराख्नु भएको छ अथवा चाहिँ कोही चाहिँ अब ल के पनि भएन तर मसँग आइडिया छ मलाई गर्ने आएन भन्ने मान्छेहरूलाई चाहिँ हामी 20 दिनको कोर्स बनाएको छौँ। 20 दिन चाहिँ बिहान 2-2 घन्टा आउनुहुन्छ उहाँहरू र उहाँलाई चाहिँ उहाँको बिजनेस मोडलिङ गरिदिन होइन, उहाँले चाहिँ के के गर्नुपर्छ, लिगल फाइनेन्सियल कुराहरू कसरी हेर्नुपर्छ त, कम्प्लायन्सेसहरू कसरी मिट गर्नुपर्छ, कति कुरा त हाम्रो कम्पनीजहरूलाई थाहा नै हुँदैन होइन, उहाँले मिस्टेक गरे भन्दा पनि थाहा नभएको कुराहरू छ। त्यो सबै कुराहरू सिकाएर उहाँलाई चाहिँ गो टु मार्केट रेडिनेसमा हामीले हेल्प गर्छौँ भनौँ न। उहाँ मार्केटमा जान चाहिँ अब आफ्नो प्रडक्ट सर्भिस लिएर जान सक्ने अवस्थासम्म हेल्प गर्छौँ। त्यो प्रोग्राम चाहिँ विशेष गरी स्टुडेन्टभन्दा बाहेकका वर्गहरूलाई छुट्याएको छौँ। त्यसमा चाहिँ अब भनौँ न विदेशबाट फर्किएर आएका साथीहरू पनि इन्भल्भ हुनुहुन्छ, जो जो बिजनेसमा इन्ट्रेस्टमा छ, तर उहाँलाई क्लु छैन, उहाँसँग नेटवर्क छैन होइन, कसलाई गएर भेट्ने थाहा छैन भने त्यस्तो मान्छेलाई ल्याएर हामीले नेटवर्कहरू पनि मिलाइदिने होइन, बिजनेस मेन्टर्स कोचहरू राखिदिने, उहाँहरूको लागि 1 to 1 कोचहरू गर्ने कामहरू, त्यस्ता कामहरू हामी अगाडि
जो बिजनेसमा इन्ट्रेस्टेड छन् होइन, कम्पनीको लागि इन्ट्रेस्टेड छन्। यो चाहिँ अहिलेलाई तपाईँहरूको मुख्य हेडक्वार्टरमा मात्रै गर्नुभएको छ कि अन्य जिल्लाहरूमा पनि छ यस्तो कार्यक्रमहरू?
अहिले अब चाहिँ हामीले अहिले यो चाहिँ इस्टर्न नेपालमा, पूर्वी नेपालमा चाहिँ हामीले विशेष गरी गरिरहेछौँ। अहिले हामीले अब इलाम, पाँचथर, ताप्लेजुङ र झापामा सुरु भएको छ। अब त्यहाँ चाहिँ 38वटा बिजनेस हेरिरहेछौँ हामीले, जहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यो इन्भेस्टमेन्ट रेडिनेस भन्छौँ हामीहरू, ब्याङ्केबल बिजनेस प्लान बनाउन हेल्प गरिरहेछौँ उहाँहरूलाई। त्यो चाहिँ पार्ट छ भने हामीले मकवानपुर, चितवनमा गरिरहेछौँ। अब हामीहरू जाँदैछौँ नवलपरासीतिर पनि जाँदैछौँ र अब चाहिँ मकवानपुर, अब धनगढीमा पनि सुरु हुँदैछ हामीहरूको अब।
जस्तो एक हिसाबले हेर्ने हो भने यहाँहरूले एउटा चुनौतीपूर्ण काम गरिराख्नु भएको छ, चुनौतीपूर्ण कदम चालिराख्नु भएको छ नै भन्छु म, किनभने युवाहरूलाई स्वदेशमै केही गर्नुपर्छ है भनेर प्रेरणा दिने तपाईँहरूको यो कम्पनी संस्था भनौँ, कतिको सफल पाउनुहुन्छ यो स्थापना कालदेखिको अहिलेको यो गृह कार्य तपाईँले गर्ने कामबाट कतिको सफलता मिलेको छ अथवा होइन यो त अब नहुने रहेछ जस्तो त्यस्तो फिल हुन्छ कि कतिको सफलता मिलेको छ योबाट?
हजुर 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 होइन हजुर, मलाई बिहानदेखि नै कोही न कोही राम्रो काम गरेर मान्छेसँगै सुरु हुन्छ क्या मेरो दिन होइन। उहाँले फोन गर्नुहुन्छ, सर मेरो यो प्रब्लम छ, मलाई यो सल्भ गर्नुपर्ने छ भन्नेबाट सुरु हुन्छ भने, तर प्रब्लम छ सल्भ गर्ने, प्रब्लम देख्ने मान्छे मात्रै होइन कि सोल्युसन छ पनि छ भन्ने मान्छेहरूले फोन गर्नुहुन्छ।
सोलुसन।
एभ्री डे हजुरको यति धेरै कल्स र यति धेरै इन्करेजिङ त्यो ऊ आउँछ कि म त यस्तो बिग होप देख्छु क्या हजुर, म कन्ट्रीमै नेपालमै एकदमै धेरै होप देख्छु र त्यसले नै मलाई एउटा अन्तर्प्रेरित गर्छ भनौँ न एकदमै। त्यो मान्छेले वा यार कस्तो राम्रो आइडिया, कस्तो राम्रो भन्ने जस्तो चाहिँ त्यो छ। त्यसैले मलाई चाहिँ अहिलेसम्मको हेर्ने हो भने म एकदम झनै उत्साहित भएर आइरहेको छु। अझ होला बिजनेस त्यो लेभलमा पिक लिनुपर्ने स्लो त हुन्छ नेपालमा भने जस्तो सजिलो त पक्कै पनि छैन, तर पनि त्यो पेसले अगाडि बढ्दाखेरि चाहिँ म एकदमै अब उत्साहित चाहिँ छु र हाम्रो कम्पनीमा एज सबैजना नै एकदमै उत्साहित छौँ हामीहरू चाहिँ आज।
हामी अहिले कम्पनीको कुरा गरिराखेका छौँ होइन, तर अलिक पर सरेर कुरा गर्ने भने एउटा स्वरोजगारको कुरा पनि छ, युवा स्वरोजगार, जसलाई निजी क्षेत्रहरूले पनि विभिन्न तरिकाबाट यसलाई सफल बनाइराखेका छन्।
हजुर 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 हो हो हो
तर यता सरकारले सञ्चालन गरेका कतिवटा स्वरोजगारका कार्यक्रमहरू छन्, त्यो अलिकति अर्थपूर्ण भएको पाइँदैन होइन।
हजुर
यसलाई कसरी लिनुभएको छ यहाँले? जसलाई त्यो पनि एउटा आधार हो नि त, एउटा कम्पनी स्टार्टअप मात्र नभइकन स्वरोजगार पनि एउटा चाहिँ अभियान हो, जसलाई विदेश जान खोज्ने युवाहरूलाई चाहिँ एउटा रोक्ने, न्यूनीकरण गर्ने प्रयास हो नि।
हजुर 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 हजुर। यो चाहिँ कस्तो यो मैले चाहिँ अघि नै हजुरकै कुरामा एड गर्दाखेरि चाहिँ हामीले मोर एन्ड मोर के अरे रोजगारी कसरी सिर्जना गर्न सक्छौँ त भने हाम्रो नेपालमा ठुल्ठुलो कम्पनीहरूले दिएको रोजगारी पनि 12-15 हजार होला भनौँ, एउटा कुनै ठुलो कर्पोरेटले दिएको त्यति होला होइन। बाहिर लाख, 2 लाख, 5 लाख, 10 लाखसम्म इम्प्लोइमेन्ट दिइरहेको कम्पनीजहरू हुन्छ। तर त्यो बाहिर ठुल्ठुलो इम्प्लोइमेन्ट दिइरहेको कम्पनीजहरूभन्दा पनि धेरै इम्प्लोइमेन्ट दिने कम्पनी चाहिँ एसएमइज नै रहेछ क्या, स्मल एन्ड मिडियम इन्टरप्राइजेस भन्छौँ जुन चाहिँ हामीहरू, त्यो नै रहेछ। उनीहरूले चाहिँ 100, 200, 50, 25 त्यो गरेर चाहिँ म्याक्सिमम् इम्प्लोइमेन्टहरू दिइरहेको छ। सो हामी चाहिँ अब बिग कर्पोरेटहरू त अब उहाँहरूको एक्सपिरियन्स छ होइन, पैसा पनि छ, उहाँले एक्सपान्सन गर्दै जानुहुन्छ, त्यो एउटा ठाउँमा छ, राम्रो छ। तर अब स्टार्टअपको कल्चर पनि डेभलप गरेर र त्यो इम्प्लोइमेन्ट जेनेरेसनको लागि चाहिँ त्यो नै बेस्ट प्लेटफर्म हुन्छ र सरकार पनि त्यो सानो सानो व्यवसायहरूलाई सहयोग गर्नतिर पनि केन्द्रित हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोच भयो। र हामी पनि त्यसरी सानो सानो अर्ली स्टेज फन्डिङहरू गर्ने होइन, त्यस्तो गर्ने कामहरू गर्ने त्यो एसएमई स्टार्टअप्सहरूले पनि एउटा स्टार्टअप्स चाहिँ केही नभए 5 जना 4 जना त्यो इम्प्लोइमेन्ट जेनेरेट गरिरहेछ नि, अथवा फाउन्डर्स त तिनीहरू सेल्फ इम्प्लोइड छ नि होइन। त्यसैले चाहिँ यो क्रिएटिभ बिजनेसहरू अलिकति अरूले गरिरहेकै पुरानो ढडाको बिजनेसभन्दा अलिक क्रिएटिभ भएको बिजनेसहरूलाई दियो भने हामी त एकदमै अबन्डेन्ट त्यो रोजगार सृजना गर्न सकिन्छ जस्तो लाग्छ क्या हामीलाई चाहिँ। त्यो हामी चाहिँ कन्सन्ट्रेसन चाहिँ त्यसैले चाहिँ साना तथा मझौला व्यापारमा पनि धेरै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो हजुर।
यो अहिलेको सबै सर्वेहरू गर्दा युवाहरूलाई चाहिँ कतिको सन्तुष्ट पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ उत्साह चाहिँ युवाहरूमा? तपाईँले जुन कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ एउटा उत्साह मिलोस्, उनीहरूले त्यसलाई चाहिँ एउटा चरितार्थ गरेर कम्पनीतिर लागुन्, व्यवसायमै लाग्नु भन्ने यहाँहरूको उद्देश्य हुन्छ, कतिको उत्साह पाउनुहुन्छ त्यो कामहरू सबै गर्दा?
हजुर हजुर हजुर, एकदमै रमाइलो छ हजुरको। बिहानदेखि आज बिहान 15वटा कम्पनीको पिच सुनेर आएको छु प्रेजेन्टेसन मैले यो इन्टरभ्यू आउनुभन्दा अगाडिसम्म। आइडिया यस्तो राम्रो आइडिया छ, गर्न सक्ने भने आइडिया मात्र होइन, प्यासन त्यत्तिकै छ, उनीहरूको बिग ड्रिम त्यत्तिकै छ हजुरको होइन। त्यसैले त्यो म त एकदमै धेरै उत्साहित देख्छु उहाँहरू चाहिँ। र उहाँहरूले चाहिँ हाम्रो नेपालको त्यो 15वटा कम्पनी 15वटा समस्या हल गर्ने कम्पनी छ क्या नेपालको।
जस्तो उनीहरूको आइडिया सेयरिङ चाहिँ कस्तो हुन्छ खास, कसरी यो गर्ने भनेर छोटकरीमा बताइदिनुहोस् न उहाँहरूको सेयरिङ छोटकरीमा।
अब जस्तै भनौँ न, उहाँहरूले चाहिँ एउटा आफ्नो परिवारसँग, आफ्नो साथीभाइसँग अथवा चाहिँ आफ्नो समाजसँग सम्बन्धित समस्याहरू देख्नुहुन्छ उहाँहरूले, त्यो समस्यालाई यो गर्यो भने चाहिँ हल हुनसक्छ भनेर आउनुहुन्छ। र त्यसमा चाहिँ बिजनेस मोडलिङ गर्ने कन्टेक्समा हामी त यो चाहिँ दिगो पनि कुरा गर्छौँ नि, हामी त अब त यो बिजनेस भनेको त दिगो रूपमा अगाडि बढ्नुपर्ने, आफूले सेल्फ जेनेरेट गर्नुपर्ने भएको भएर चाहिँ उहाँको रेभेन्यू मोडल्सहरू कसरी हुन्छ, कस्टमर्सहरू को हुनसक्छ, बिजनेसलाई फोकस कसरी गर्न सकिन्छ होइन, उहाँले चाहिँ यो 6 महिना के कुरालाई चाहिँ फोकस गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने जस्तो कुराहरू हामीले सिकाउँछौँ क्या उहाँलाई। र उहाँ चाहिँ विशेष गरी बिजनेस त एकदमै राम्रो गरिराख्नु भएको हुन्छ, तर कति कति ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ प्रपर गाइडेन्स, मेन्टरसिप नपुगिरहेको सन्दर्भमा चाहिँ उहाँहरू चाहिँ हामीहरूकोमा आउनुहुन्छ। र त्यो आउँदाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ र तपाईँको चाहिँ अब कस्टमर यो हुनसक्छ, तपाईँ यो यो मान्छेहरूसँग चाहिँ के पार्टनर्स बनाउनुपर्छ होला होइन, तपाईँले चाहिँ यसरी चाहिँ गर्नुपर्छ, तपाईँले सोचेको तपाईँको स्टोरीले त तपाईँले दिनु खोजेको प्रडक्ट सर्भिस यो हुनसक्छ होला होइन भनेर यस्ता यस्ता कुराहरू गरेर कोच गर्दाखेरि चाहिँ उहाँहरू एकदमै पोजिटिभ रूपमा अगाडि बढ्नुहुन्छ।
जस्तो एक दुईवटा उदाहरण यो चाहिँ गर्न सकिन्छ अब नयाँ काम भन्ने त्यस्तो केही सेयर गर्नुभयो त्यो प्रेजेन्टेसनमा युवाहरूले?
एकदमै एकदमै भनौँ न, अब आजको प्रेजेन्टेसनमा गेम बनाउने कम्पनी छ, गेम बनाउने कम्पनीले तर नेपालको कल्चर हेरिटेजलाई सँग रिलेट गरेर नेपालको कल्चर हेरिटेजलाई देखिने, अब सबै विदेशी गेम मात्रै झल्किने खालको नेपाली देखिने खालको गेम बनाउने कम्पनी हजुरको होइन, त्यस्ता त्यस्ता कम्पनीजहरू आउँछ होइन।
संस्कृति झल्किने खालको, नेपाल नै हो भनेर चिन्ने खालको।
अब अर्कोले चाहिँ कुनै टेक्नोलोजी युज गरेर सर्वे गर्ने, अर्कोले चाहिँ म्युजिक इन्डस्ट्रीलाई अझ यसरी चाहिँ कलाकारहरूले अझ यसरी चाहिँ पैसा बनाउन सक्नुहुन्छ भन्ने टेक्नोलोजीहरू सफ्टवेयर्सहरू डेभलप गरेको होइन। कसैले चाहिँ लुगाको फ्यासनमा यस्तो गर्न सकिन्छ नेपाली फ्याब्रिक्स होइन, कसैले चाहिँ विदेशबाट ल्याएर फ्याब्रिक्समा यसरी प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुराहरू अनि त्यसमा चाहिँ कोही चाहिँ क्लिनिङ हजुर फरक हजुर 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 हजुर
व्यवसाय चाहिँ त्यही हो तर अलिकति फरक तरिकाले गरौँ भन्ने योजना युवाहरूको होइन। जस्तो विभिन्न जिल्लाहरूमा जानुहुन्छ नि यहाँहरू होइन, अब विभिन्न जिल्लाहरूमा सबै एउटै वर्गका युवाहरू हुँदैनन्, कतिजनालाई नलेज थोरै हुन्छ, कतिको धेरै हुन्छ।
हजुर हजुर हजुर
यो बिचमा कस्तो जिज्ञासा चाहिँ पाइन्छ युवाहरूबाट भनौँ, कस्तो समस्याहरू हुन्छ युवाहरूमा? केही गरौँ भन्ने इच्छा त हुन्छ तर कतिजनालाई पुँजीको समस्या हुन्छ, धेरै प्रकारको समस्याहरू हुन्छ, कस्तो पाउनुहुन्छ ओभरअल हेर्दा चाहिँ?
भन्दाखेरि चाहिँ सबैजनाले पुँजीकै अभाव भन्नुहुन्छ। हामी चाहिँ पुँजीको अभाव अझ पनि देख्दैनौँ, छ पुँजी छ, तर आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा मात्रै हो।
आफ्नो कुरालाई कसरी राख्ने भन्ने कुराहरू हो र आफ्नो बिजनेसलाई कसरी एनालाइसिस गर्ने भन्ने कुराहरू हो। त्यसमा अलिकति साथीहरू अलिकति उहाँलाई कोच गर्न बाँकी छ। त्यस्ता त्यस्ता कुराहरू चाहिँ छ। हामीलाई फाइनेन्सको चाहियो भने हामी हुन त हामी इन्भेस्टमेन्ट कम्पनी भएको भएर हामी पनि लगानी गऱ्यो भने प्रतिफल पाउँछौँ भन्ने त छ हामीलाई पनि, तर त्यो लिएर उहाँहरूको लागि लगानी मात्रैको कुराले चाहिँ ग्रोथ हुँदैन। लगानी गरेर क्यापेसिटीलाई अपरेसनमा अगाडि बढाउन सक्ने क्षमता हुनु पर्यो उहाँहरूको आफ्नो, होइन। त्यसको लागि चाहिँ उहाँहरूलाई अलिकति प्रब्लम हुने चाहिँ देखिएको चाहिँ उहाँहरूको आइडिया भए पनि अपरेसनमा जाने नुहाउहरू, बिजनेस म्यानेजमेन्टको नुहाउ अलिकति कमी देख्छु। एउटा चाहिँ मान्छे भने जस्तो मान्छे पाउन सकिराख्नु भएको हुँदैन उहाँहरूले नेपालमा, त्यो चाहिँ अलिकति स्क्यारसिटी नै छ हजुरको, अलिकति कम नै छ। त्यसैले अलिकति त्यो हिसाबमा ह्युमन रिसोर्स, अपरेसन र फाइनेन्स तिनवटा कुरा चाहिँ अलिकति च्यालेन्जिङ पाउँछु हामीले चाहिँ धेरै जस्तो चाहिँ।
जस्तो अन्तर्प्रेरणाले विभिन्न तालिमहरू पनि बेला बेलामा गरिराखेको हुन्छन् होइन, ती सबै तालिमहरू गर्नलाई कतिपल्ट अब युवाहरूलाई उत्साहित गर्नको लागि धेरै प्रकारको एक्जिबिसनहरू पनि यहाँहरूले गरिराख्नु भएको हुन्छ।
हजुर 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 ओ हजुर हजुर हजुर।
त्यसमा कसरी फन्डहरूलाई कसरी व्यवस्थित गर्नुहुन्छ, अथवा तपाईँहरू त्यो इन्भेस्टमेन्टकै प्रक्रियामा हो अथवा सरकारले सहयोग गर्छ तपाईँहरूलाई, कस्तो कस्तो प्रकारको सहयोग हुन्छ, तपाईँहरू कसरी चाहिँ फन्डहरूलाई व्यवस्थापन गर्नुहुन्छ?
हामीले चाहिँ के गर्छौँ भने जस्तो भनौँ न, त्यो अस्ति भर्खर हामीले 42वटा कम्पनीको चाहिँ गभर्मेन्टको एउटा अफिसमा यो औद्योगिक विकास प्रतिष्ठान भन्ने त्रिपुरेश्वरमा छ, त्यहाँ नै हामीले 42वटा कम्पनीको स्टल्सहरू राख्यौँ, स्टार्टअप्सहरू होइन, अलिकति डिफ्रेन्टली गरेका कम्पनीजहरूको स्टार्टअप्सहरूको एक्सपो गऱ्यौँ हामीले।
हो।
त्यो गर्दाखेरि हामीले नसोचेका कुरा जस्तै दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँले एउटै प्रकृतिको बिजनेस गरिराख्नु भएको थियो, तर उहाँहरूको चाहिँ टिम ठिक भइरहेको रहेछ एकअर्काको, त दुईजना आएर चाहिँ कम्पनी मर्ज गर्ने डिसिजन गर्नुभयो क्या उहाँले।
त्यही स्टलमै त्यो एक्जिबिसन।
तिनै आएर हजुर, भने त्यो एक्जिबिसनको आउटकम चाहिँ त्यसरी निक्ल्यो क्या हजुरको। कसैले त्यही एक्जिबिसनमा आएर चाहिँ मेन्टर पाए, कोच, बिजनेस कोच पाए, कसैले कस्टमर पाए, कसैले इन्भेस्टर पाए। इन्भेस्टर चाहिँ अब अरूहरूले ल तिम्रो कम्पनी एकदमै राम्रो लाग्यो मलाई, तिमी मान्छे मन पऱ्यो, किनभने इन्भेस्टरले हेर्ने भने investor invest on people not on idea भन्छौँ क्या। इन्भेस्टरले चाहिँ आइडियामा इन्भेस्ट गर्दैन, मान्छे त्यो आइडियालाई एक्जिक्युट गर्न सक्ने मान्छे कस्तो छ भने आइडिया त डेफिनेटली पनि सुन्छ, तर त्यो एक्जिक्युट गर्ने मान्छे, त्यो बिजनेस सञ्चालन गर्ने मान्छे चाहिँ राम्रो छ कि छैन, उसको ब्याकग्राउन्ड के हो, कस्तो हो भन्ने कुरा सबै कुरा हेर्छ उसले। त्यसैले चाहिँ त्यो सबै कुरा चाहिँ हामीले त्यहाँ त्यो एक्सपोहरू गर्दाखेरि त्यो चाहिँ वातावरण बनाउन सक्यौँ हामीले चाहिँ। र त्यो वातावरण बनाएर कतिजनाले लगानी त्यहीँबाट पनि भयो, त्यहीँ भिजिट गर्न आउनेहरूले हामी लगानीकर्तालाई पनि बोलायौँ, बिजनेसको ज्ञाताहरूलाई नि बोलायौँ होइन, कुनै सेक्टरल एक्सपर्ट्सहरूलाई नि बोलायौँ होइन, त्यो गर्दाखेरि ब्याङ्कहरूलाई बोलायौँ। त्यो सबै कुराले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अरू अलिकति नेटवर्क पाउनु भयो भनौँ न त्यहाँबाट आएर चाहिँ। त्यस्तो चाहिँ गरेर चाहिँ, तर त्यसलाई चाहिँ कोही चाहिँ अब लगानी गर्छु भनेर आउनुहुन्छ र लगानी लिन्छु भन्ने आउनु दुईजनाको समन्वय गर्ने, कोअर्डिनेसन गर्ने, यो गर्नुहोस् यो गर्नुहोस् भनेर एडभाइस गर्ने काम पनि हामीहरू गर्छौँ।
जस्तो सरकार, अघि मैले सरकारको कुरा चाहिँ किन जोडेको भन्दा सरकारले यहाँहरूको कामलाई उत्साह दिनको लागि त्यस्तो कुनै सहयोग गर्छ कि गर्दैन?
हजुर हजुर
बेला बेलामा आर्थिक मात्र नभइकन धेरै प्रकारको सहयोग हुन्छ, तपाईँहरूको काममा प्रोत्साहन दिने हुन्छ होइन, त्यस्तो गर्नुभएको छ कि छैन सरकारको तर्फबाट?
हजुर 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 हजुर। अब अहिले हामीहरू एकदमै तपाईँलाई भन्दाखेरि हामी त्यति सरकारसँग त्यति धेरै अपेक्षा राखेका पनि छैनौँ होइन, नेगेटिभ वेमा भन्नु खोजे होइन कि हामी आफू गरौँ पहिला सुरुमा, आफूले नगरिकन के हुँदैन भने, तर त्यो गर्ने सिलसिलामा चाहिँ हामीहरू त्यो आइडिआई भन्ने संस्थासँग पनि सरकारी संयन्त्र हो त्यो, त्योसँग समन्वय हुँदाखेरि हामी पुग्न नसकेका मास जो हामी कहाँ चाहिँ जेनरली हामीलाई एउटा चाहिँ लालछना भनौँ कि के भनौँ अब अहिले एउटा चाहिँ तिमीहरू खालि सहरी केन्द्रित मान्छेसँग मात्रै काम गर्छौँ भन्ने जस्तो भइरहेको बेलामा चाहिँ हामीले उहाँको सहयोगमा चाहिँ अलिकति हामी सहकार्य गर्न नसकेका एउटा ग्रुपसँग पनि स्थानीय तहमा पनि हामीहरू जान सक्यौँ।
पक्कै पनि। ठाउँहरूमा, स्थानीय तहहरूमा।
त्यस्तो किसिमको हाम्रो सहकार्य बढ्यो त्यो संस्थासँग हामीहरूको। अब हामी त्यसै गरेर उहाँहरूले सहयोग गर्नुभएको 9वटा कम्पनीलाई हामी अहिले सहयोग गरिरहेछौँ हुन्छ नि।
मैले जोड्न खोजेको कुरा पनि यही नै हो होइन।
ए हजुर,
सरकार भन्दा बित्तिकै अहिले त प्रादेशिक तहमा गएको छ, 7वटा प्रदेशमा विभिन्न स्थानीय तहहरू छन्, गाउँपालिका नगरपालिका छन्, त्यहाँ स्थानीय तहमा पनि भित्री कुनामा गएर पनि युवाहरूलाई सिकाउन चाहिँ पक्कै पनि सरकारसँग त समन्वय गर्नुपर्छ।
ओ हजुर हजुर, हो हो।
यो कुराहरूमा चाहिँ कसरी अगाडि बढ्नु भएको छ भन्ने मेरो प्रश्न हो।
अहिले चाहिँ अब हामीलाई त्यो गर्दा गर्दै राम्रो कुरा के भएर आएको छ भने प्रादेशिक ऊबाट तहबाट पनि अझ प्रादेशिक भन्दा पनि अझ नगरपालिका म्युनिसिपालिटी लाइनमा चाहिँ धेरै हामीसँग चासो देखाइराख्नु भएको छ काम गर्नलाई। हामी पनि दुई चारवटा जिल्लामा गएर मेयरहरूसँग अहिले काम पनि गरिरहेछौँ हुन्छ नि। त्यसरी चाहिँ अब यो लोकल लेभलमा पनि उद्यमशीलताको विकास गर्नुपर्छ भन्ने सबैजनामा अब आर्थिक समृद्धि भने के हो त भन्यो भने त सानो सानो कम्पनीजहरूलाई जबसम्म हेल्प गरिदिँदैन त्यो कम्पनी कहिले ठुलो हुन्छ?
अब त यो डिसेन्ट्रलाइजेसन भनौँ न, प्रादेशिक तहमा गएपछि त अब स्थानीय तहबाटै अब बिल्डअप हुने हो, ग्रो अप हुने हो।
हजुर, हो, बिल्डअप हुने, हजुर हजुर। त्यसैले पनि अब प्रादेशिक तह अझ एकदमै ग्रासरुट, एकदम लोकल लेभलबाट पनि हामीलाई चाहिँ चासोहरू देखाउनु भएको छ, भेट्न आउनुहुन्छ हाम्रो अफिसमा र त्यो गरेर हामीहरू पनि भेट्न गइरहेछौँ उहाँहरूलाई, के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी पनि गइरहेछौँ। हामी एकदम ओपन छौँ, हामीहरू काम गर्ने नै हो, किनभने हामी एक्लैले गर्न सक्दैनौँ होइन, र सबैजनासँग सहकार्य गर्नै पर्छ भन्ने हाम्रो पनि विचार छ एकदमै।
जस्तो यही कुराहरू गर्दै गर्दा बिचमा मैले जोड्न खोजेको चाहिँ अब वैदेशिक लगानीको, हामी चाहिँ विदेशमा गएर काम गर्न भन्दा पनि स्वदेशमै गरौँ भन्ने पनि छ कतिपल्ट। अर्को तर्फबाट हेर्ने हो भने वैदेशिक लगानी नेपालमा आउनुपर्छ भन्ने एक प्रकारको तर्कहरू छ। तपाईँलाई चाहिँ के लाग्छ, वैदेशिक लगानी आउनुपर्छ कि पर्दैन? आउनुपर्छ भने कस्तो प्रकारको लगानी चाहिँ भित्रिनुपर्छ नेपालमा एउटा व्यवसाय भएको नाताले?
हजुर, वैदेशिक लगानी त आउनै पर्छ, नेपालको रिसोर्सेसले मात्र नभ्याउला होइन त्यो।
तर पनि वैदेशिक लगानीमा पनि एउटा स्तर हुन्छ।
हजुर,
कुनै चाहिँ वैदेशिक लगानी भन्दा बित्तिकै नेपालमा भएका कम्पनीहरूसँग एउटा भनौँ न प्यारलल भएर काम गर्ने त्यस्ता कम्पनीहरू पनि आइरहेका छन् एउटा विकृतिको रूपमा। कस्तो खालको कम्पनीहरू चाहिँ आउनुपर्छ नेपालमा?
होइन, म त ओपन मार्केटमा विश्वास गर्छु हजुरको होइन। त्यसले चाहिँ गर्दाखेरि चाहिँ कम्पिटिसन भनेर चाहिन्छ, कम्पिटिसन भनेर चाहिन्छ र कम्पिटिसनले नै हामीलाई पनि निखार्छ होइन, कम्पिटिसन त्यो आउँछ। तर अहिले चाहिँ हाम्रो नेपालमा अब त्यो बिग कर्पोरेट्सहरू आएर त्यति धेरै च्यालेन्ज गरिहाल्छ जस्तो मलाई लाग्दैन, किनभने मार्केट नै सानो छ भन्छ अहिलेलाई। तर मैले देखेको मेरो एक्सपिरियन्समा चाहिँ हामीले चाहिँ एउटा इम्प्याक्ट इन्भेस्टमेन्ट भन्ने मोडल सुरु भएको छ विदेशमा होइन, अनि त्यो इम्प्याक्ट इन्भेस्टमेन्ट नेपालमा पनि भित्राएको छ। सो भनेको मतलब चाहिँ पहिला जसले चाहिँ एनजिओजहरूलाई पैसा दिइराख्ने मोडलमा अलिकति परिष्कृत भएर चाहिँ अब चाहिँ इम्प्याक्ट होइन, सामाजिक उत्तरदायी बिजनेसहरूलाई, व्यवसायहरूलाई चाहिँ लगानी गर्ने भन्ने हिसाबमा सानो सानो लगानी पनि सम्भव रहेछ भन्ने कुरा चाहिँ देखियो। मैले त्यसमा चाहिँ आफू नै खुद इन्भल्भ पनि भएँ। यो अन्टरप्रेनर खोल्नुभन्दा अगाडि त्यस्तै संस्थासँग आबद्ध थिएँ म, जुन चाहिँ नेदरल्यान्ड्सबाट इन्भेस्टमेन्ट ल्याउने काम पनि गरेँ। सो मै हुँदाखेरि 8-10वटा कम्पनीमा लगानी गर्नलाई वातावरण पनि सिर्जना गरेँ मैले होइन। त्यो गरेर अहिले चाहिँ त्यो कम्पनीबाट 15-17वटा जस्तो लगानी भइ पनि सकेका छन्। भनेपछि त्यो चाहिँ त्यो एकदमै यहाँबाट नेपालबाट पैसा कमाएर लग्छु भन्दा पनि यहाँ चाहिँ अलिअलि रिटर्न पनि आओस् होइन, त्यसै फ्री मनी पनि होइन, डोनेसन पनि होइन, लगानी नै हो। त्यो कम्पनीमा लगानी पनि गर्छु, तर समाजमा होइन पिछडिएको वर्गहरूको लागि केही योगदान हुने खालको व्यापार व्यवसाय छ भने चाहिँ त्यसलाई चाहिँ इम्प्याक्ट इन्भेस्टमेन्ट भनेर आउने त्यो सानो सानो इन्भेस्ट
यहाँकै लोकल व्यवसायहरू चाहिँ एउटा राम्रो अपलिफ्ट होस् भन्ने तरिकाको होइन?
हो। एक्ज्याक्टली त्यो भन्छु। अब भने कृषि होइन, स्वास्थ्य, एजुकेसनतिर त्यस्ता त्यस्ता कम्पनीजहरू चाहिँ, त्यस्ता इन्भेस्टर्सहरू चाहिँ मोर अट्र्याक्टेड छ र त्यो वर्षेनी त्यो बढ्दो क्रममा छ नेपालमा अहिले विगत 4-5 वर्षदेखि चाहिँ त्यो कुराहरू।
ओके।
हजुर
कति वर्षदेखि हो यो जुन नेदरल्यान्ड्सको एक्सपर्टिजहरू यहाँ आएर चाहिँ एउटा स्टार्टअप बिजनेसको लागि प्रोत्साहन दिने, त्यो इन्भेस्टमेन्ट गर्ने, कति वर्षदेखि?
हजुर, यो इन्भेस्टमेन्ट गर्ने चाहिँ हामीले सुरु नै हामीले नै गरेको थियौँ। त्यो चाहिँ 2013देखि सुरु गरे, हजुर सुरु गरे।
13देखि।
त्यसले गर्दा चाहिँ भनौँ न दुधमा, कफीमा, जिन्जर हजुरको होइन, यस्ता यस्ता कुरामा चाहिँ इन्भेस्टमेन्ट गरेका छन् अहिले होइन। अब अर्को चाहिँ हामीले त्यो एउटा पार्ट भयो लगानीको पार्टमा चाहिँ अहिले अब ठुलो ठुलो लगानी ल्याउन सक्छु भन्ने मेरो क्षमता छैन। हामीले चाहिँ सानो सानो लगानी ल्याउन सकिन्छ। सानो सानो लगानी पनि 50 लाख जुन चाहिँ गभर्मेन्टले दिएको सिलिङ छ, गभर्मेन्टले अब भने वैदेशिक लगानी भने 50 लाखभन्दा कम गर्न पाइँदैन नेपालमा, भनेपछि त्यो 50 लाखभन्दा त्यतिकै लेभलको कम्पनीजहरूलाई चाहिँ हामी प्रिपेयर गरेर त्योभन्दा माथिको लगानी गर्ने भनेर साथीहरूले कम्पनी सञ्चालन पनि गरिराख्नु भएको छ, एकदमै राम्रो पनि गरिरहेछ होइन। त्यसरी हामीले चाहिँ त्यो समाजमा हुने बिजनेसहरूलाई चाहिँ हामी उत्तरदायी बिजनेस, समाजप्रति उत्तरदायी व्यापार व्यवसायलाई चाहिँ प्रोत्साहन गर्न चाहन्छौँ हामी पनि, किनभने अबको दिन भने प्रभाव हो समाजमा।
सानो लगानीबाट एउटा ठुलो प्रभाव पार्ने समाजमा भन्ने कुराहरू हो।
हजुर हजुर, त्यसले गर्दा हामी पनि अन्टरप्रेनरमा पनि अब त्यस्तै त्यस्तै बिजनेसलाई चाहिँ नेपाली इन्भेस्टर्सहरूले नै इन्भेस्ट गर्ने, त्यो चाहिँ वैदेशिक लगानी मेरो साथीको कम्पनीले गर्छ भने हामी चाहिँ सानो सानो चाहिँ लगानीहरू गरौँ, सो that भोलिको दिनमा हामीहरू त्यहाँबाट एक्जिट हुन्छौँ। हामीहरू त्यो कम्पनीमा, कुनै पनि कम्पनीमा हामी लामो समय बस्ने होइन, 5-7 वर्ष, 4-5 वर्ष कति समय हुन्छ, त्यो समय बसेपछि हाम्रो लगानी चाहिँ सुनिश्चित गरेर हामी त्योभन्दा अलिक ठुलो लगानीकर्तासँग चाहिँ समन्वय गराइदिन्छौँ त्यो कम्पनीलाई।
स्टार्टअप कम्पनीलाई ठिक ठाउँमा ल्याएर तपाईँहरूले छोड्नुहुन्छ होइन?
एक्ज्याक्टली। भनौँ एउटा चाहिँ इकोसिस्टममा चाहिँ के हुन्छ भने चाहिँ पहिला सुरुवात गर्दाखेरि हामीहरूको कम्पनीमा आएर समन्वय गर्नुहुन्छ, हामी उहाँलाई इन्क्युबेट गर्छौँ होइन, हेल्प गर्छौँ, अर्ली स्टेज कोचिङहरू गर्छौँ।
हो।
हामीले गरेर 2-4 वर्ष सहयोग गरेपछि अब उनीहरू ग्रेजुएट हुन्छ भनौँ न, हामीबाट पास आउट भएको हेरेर उहाँहरू चाहिँ अलिकति ठुलो लगानीकर्तामा जान सक्ने बेला हुन्छ, जुन बेला चाहिँ हामीभन्दा डिप पकेट भएकोहरू, अलिकति ठुलो टिकट साइज भएकोहरूसँग चाहिँ हामी समन्वय गरेर उहाँहरूलाई त्यहाँ पुर्याउने हाम्रो लक्ष्य छ।
पक्कै पनि। जस्तो सानो सानो व्यवसायबाट ठुलो काम गर्न सकिन्छ भनेर यहाँहरू लागि पर्नु भएको छ, तर अहिले हेर्ने हो भने विशेष गरेर युवावर्गहरूमा व्यवसाय भन्दा बित्तिकै ठुलै एउटा कर्पोरेट लेभलकै सोच्ने अनि निरुत्साहित हुने, अनि अर्को कुरा भनेको व्यवसाय भन्दा बित्तिकै प्रफिट मात्रै कमाउने, प्रफिट ओरिएन्टेड मात्रै हुने पनि छ।
हजुर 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 ओ ओ ओ हजुर हजुर ओ ओ ओ
व्यवसायहरूको प्रमुख समस्या चाहिँ के हो यो बिचमा तपाईँले अनुभव गर्नुभएको?
अहिले कस्तो छ भने हजुरको चाहिँ अब लगानीलाई ल्याइदिन सक्ने, लगानी गरिदिन सक्ने कम्पनीहरू पनि आउन थाले काठमाडौँमा चाहिँ विशेष गरी होइन। लगानी गरिदिन्छु ल तिमीहरूलाई चाहिँ गाह्रो भएको छ भने लगानी गरिदिन्छु भन्ने कम्पनी, तर उहाँलाई मेन कुरा चाहिँ उहाँहरूको चाहिँ फाउन्डेसन चाहिँ जग नै बलियो बनाउनु पर्छ। त्यो जगमा चाहिँ हुन्छ नि भित्रको प्रोफेसनल बिजनेसमा हुनुपर्ने कुरा, गभर्नेन्सका कुराहरू, ट्रान्सपेरेन्सीका कुराहरू हुन्छ नि, किन इन्भेस्टर आउने बित्तिकै उसले त एकाउन्ट चाहिँ होइन ट्रान्सपेरेन्ट नै खोज्छ। अनिखेरि त्यसपछि चाहिँ अपरेसनमा चाहिँ उनीहरूको प्रोसेसहरू स्ट्रङ हुनु पर्यो। त्यो पार्टमा चाहिँ अर्ली स्टेज बिजनेसले बढी फोकस गर्नुपर्छ र आफ्नो हात मैलो आफूले त्यतिखेर आफूले नै हात मैलो कोहीसँग माग्नु जानुभन्दा पहिला आफूले काम गरेर त्यो हात मैलो बनाएको छु भन्ने कुरामा चाहिँ आफू फोकस हुनुपर्छ। त्यो भएपछि चाहिँ लगानीकर्ताले सहयोग गर्न तयार छ, एक्सपर्ट्सहरू, बिजनेस एक्सपर्ट्सहरू आएर यहाँ एक्सपर्टिज दिन तयार छ। नेपाली एन्जल इन्भेस्टरको ग्रुप बनाइसक्यौँ हामीले, त्यो ग्रुप आएर चाहिँ लगानी गर्न तयार छ। अस्ति भर्खर एउटा कम्पनीलाई 40 लाख रुपियाँ रेज गऱ्यौँ हामी नेपाली लगानीकर्ताहरूले नै, हुन्छ नि। त्यो चाहिँ सम्भावना छ, तर पहिला सुरुमा आफ्नो दरो बन्नु पर्यो, अरूसँग माग्न जानुभन्दा पहिला चाहिँ आफ्नो बेस स्ट्रङ बन्नु पर्यो। त्यसमा चाहिँ अलिकति चुकिराख्नु भएको हुन्छ उहाँहरू चाहिँ।
भनेपछि नेपालमा लगानीको वातावरण छैन भन्नु चाहिँ भ्रम मात्रै हो भनेपछि कसरी भन्नु?
बिगर साइजमा चाहिँ पक्कै पनि गाह्रो छ होला, म बिगर साइजको कुरा गरेको छैन, तर स्टार्टअप अर्ली स्टेज बिजनेस गर्न चाहिँ यहाँ चाहिँ टनाटन अपर्च्युनिटी छ म देख्छु क्या, हुन्छ नि।
गाह्रो छ।
लगानीकर्ताहरू पनि त्यसै आएका छैनन् अहिले, सानो सानो लगानी गर्न आएका छन् मान्छेहरू, विदेशमा बस्ने नेपालीहरूले लगानी गर्न सुरु गर्नुभएको छ सानो सानो कम्पनीजहरू। तपाईँले त्यो अनसिन मान्छेलाई नजरै नलाग्ने पैसाहरू क्या, 5 लाख 10 लाख हुन्छ नि, अझ 2 लाख होला, त्यसो भने अब मैले इन्भेस्ट गरेँ 5 लाख 7 लाख 10 लाख रुपियाँ त्यस्तो होला, सानो सानो एकदम सानो सानो कुराहरू क्या नजर लाग्दैन, तर त्यही कम्पनीहरू नै ठुलो हुने हो, हाम्रो विश्वास चाहिँ त्यही छ क्या अहिले।
तर बुझेर अलिकति राम्रोसँग चाहिँ कम्पनीलाई चलाउनु पर्यो भन्ने यहाँको धारणा।
हजुर चल्नु पऱ्यो। हजुर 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 हजुर।
जस्तो व्यवसाय गर्ने युवाहरूलाई होइन, उनीहरूलाई कसरी बुझ्ने उनीहरूले व्यवसाय के अघि तपाईँले भन्नु विभिन्न ठाउँहरूमा तालिम दिनुहुन्छ, व्यवसाय स्टार्टअप कम्पनीहरूमा तपाईँहरू आफै लागि पर्नुहुन्छ, कसरी बुझ्ने युवाहरूले चाहिँ व्यवसाय भनेको के हो, कसरी बुझ्ने?
एउटा कुरा चाहिँ व्यवसाय भन्ने कुरा चाहिँ, उद्यमशीलता भन्ने कुरा चाहिँ कपी गरेर हुँदैन, अरूले गरेको छ यसमा म पनि गर्छु भनेर स्कोप छ भनेर बिजनेस हुँदैन।
अरूले गर्यो म पनि यही गर्छु भनेर हुँदैन।
स्कोप त भित्र, हजुर भित्र त अन्तर्प्रेरणा हुनु पऱ्यो हजुर, आफू भित्रैबाट प्रेरित छ भने त्यो कुरा जस्तो सुकै जेसुकै हर्डल आए पनि गर्न सक्दो रहेछ क्या।
अहिलेको बुझाइ त्यही हो नि युवाहरूको।
जब चाहिँ अरूसँग बढी डिपेन्डेन्ट छ, अरूसँग चाहिँ होइन अरूले को देखासिकी गरेको छ भन्ने बित्तिकै त्यो बिजनेस फेलियर हुने एउटा प्रमुख नेपालमा प्रमुख कारणमध्येको एउटा त्यो छ।
इन्भेस्टमेन्ट मात्रै पनि बिजनेसमा होइन, पूर्ण होइन भन्ने कुराहरू।
हजुर होइन होइन अनि त्यसपछि फेरि कलेजबाट सिद्धिन पाएको छैन, फेरि हामीले नै बिगारे पनि छौँ कति कुराहरू चाहिँ।
जस्तै
स्टार्टअप स्टार्टअप भनेको छ अहिले होइन, फेरि जब एक्सपिरियन्स नै नलिकन कम्पनी सुरु गर्नु गएको छ, they don't know how to deal with their human resource होइन, त्यो सबै प्रोसेस सिस्टमहरू केही पनि थाहा छैन, खालि आइडिया राम्रो छ, ब्रिलियन्ट ट्यालेन्टेड मान्छे हो नो डाउट होइन, तर एकैचोटि त्यहाँ विशेषमा होमिँदाखेरि पनि बिग्रिएको छन्। अर्को चाहिँ पार्टनर्सहरू, को फाउन्डर्सहरू भन्छौँ हामी स्टार्टअप्समा, को फाउन्डर्सहरूको हुन्छ नि स्किल, एउटै स्किल भएकोहरूले कम्पनी खोल्दाखेरि पनि बिग्रिएका छन् कम्पनीहरू होइन, किनभने हजुर पनि IT, म पनि IT भएर हामी दुईजना कम्पनी खोल्यो भने त्यो बिग्रिएका छन् कम्पनीहरू।
बिग्रिएको छ।
एकजना म्यानेजमेन्ट एकजना IT भयो भने म साउँछु ए भयो भने त्यो गर्नु चाहिँ पुगिरहेका छन् होइन।
सबै क्षेत्रको मान्छे हुनु पर्यो होइन एउटा कम्पनीमा।
र अर्को कुरा भनेको चाहिँ म एकदमै पर्फेक्ट प्रडक्ट निकाल्छु र मार्केटमा जान्छु भने धेरै प्लानिङ गरेर बस्नेहरूले पनि बिगारेका छन् हजुरको होइन। त्यो पर्फेक्ट प्रडक्ट सिन्ड्रोम भन्छौँ क्या हामीहरू, पर्फेक्ट प्रडक्ट सिन्ड्रोम भने यो पर्फेक्ट कुरा निकालेर गर्छु भन्दा कुर्दा कुर्दै त्यो आइडिया चाहिँ आइडियामै रहन्छ, त्यो एउटा भएको छ। अर्को चाहिँ आफ्नो प्रडक्ट नै राम्रोसित बुझेको छैन, प्रडक्ट राम्रोसित बुझेको छैन र कस्टमर प्रडक्टै नबुझेपछि के गर्न लाग्छु भनेर नै बुझेको छैन र कस्टमरै डिफाइन गर्न सक्दैन। अनि को कस्टमर सोध्दा नि कहिलेकाहीँ नेपालभरि चल्छ भनेर भन्छ क्या, अनि को हो त कस्टमर, नेपालभरि जनसङ्ख्या नै सबैजना, त्यो हुँदै हुँदैन।
कस्तो कस्टमर कहाँ जाने भन्ने कुराहरू।
त्यो पहिला चाहिँ आफ्नो कस्टमर डिफाइन गर्न जान्नुपर्छ। त्यसरी यिनीहरू कुराहरूले चाहिँ कम्पनीहरू चाहिँ अलि अर्ली स्टेज कम्पनीहरूलाई अलिकति गाह्रो भइरहेछ।
जस्तो अब कुरा व्यवसायकै कुरा जोडिहालौँ होइन। अब भदौ 14 गतेदेखि 7वटा देशका प्रमुखहरू चाहिँ नेपालमा आउँदैछन्।
हजुर
बिमस्टेक बैठकमा सहभागी हुनलाई।
हजुर,
जुन पाँचवटा कुराहरू प्राथमिकतामा छन्, जस्तै सडक सञ्जालको कुरा भयो, गरिबी निवारणको कुरा भयो, एउटा व्यापार विस्तार, त्यस्तै गरेर जलवायु परिवर्तन र अर्को भनेको शान्ति सुरक्षाको विषय, पाँचवटा प्राथमिकताको विषय बिमस्टेक बैठकमा छ। यो बिचमा एउटा व्यवसायी भएको नाताले, एउटा अरूलाई उत्साह दिने एउटा व्यवसायी भएको नाताले मैले चाहिँ जुन व्यापार व्यवसाय विस्तारको बारेमा सोध्न चाहेँ यहाँलाई, कसरी नेपालले चाहिँ यी सातवटा देशहरूसँग कस्तो रोल खेल्न सक्छ व्यापार विस्तारमा, के चाहिँ हुनुपर्छ नेपाल सरकारको नीति त्यो विषयमा?
यो त्यो चाहिँ अलिकति ओपन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हामीलाई चाहिँ ग्लोबल एक्सपोजर चाहिएको छ नेपाली कम्पनीहरू। अब नेपाली कम्पनीको पनि क्षमता छ, तर अब पेमेन्ट गेटवेदेखि लिएर हामीले इन्टरनेसनल ट्रान्जेक्सन गर्न सजिलो छ, समस्या एकदमै सजिलो छैन।
टेक्निकल समस्याहरू छ।
त्यसमा चाहिँ कुरालाई अलिकति सजिलो बनाउँदै जानु पऱ्यो, किन नेपाल पनि बाहिर गएर गरेर कमाउन सक्ने कम्पनीहरू यथेष्ट छन्, बाहिर लगानी गर्न सक्ने कम्पनीहरू यथेष्ट छन्, उनीहरूलाई चाहिँ अलिकति इजी गरिदिनुपर्छ भन्ने जस्तो लागिरहेछ मलाई चाहिँ होइन। र अर्को चाहिँ सुरुवाती फेजदेखि स्टार्टअप, म त एकदम स्टार्टअप भएर म अलि ठुल्ठुलो कुरा गर्न आउँदैन हजुरको मलाई। स्टार्टअप फेजमै हामीले उनीहरूको लिङ्केजहरू क्रिएट गरिदिनु पऱ्यो। सो हाम्रो अन्टरप्रेनरमा एउटा इन्टरनेसनल लिङ्केज भन्ने कम्पोनेन्ट नै छ क्या हजुरको। अनि त्यो इन्टरनेसनल लिङ्केज अघि नै मैले पहिला सुरुमै भनेँ नि हजुरलाई, मैले चाहिँ यो कम्पनीलाई डेनमार्क लग्न लाग्छु नोभेम्बरमा हामीले एउटा कम्पनीलाई भने। सो त्यो चाहिँ ग्रेटर एक्सपोजर चाहिँ हाम्रो यो बिमस्टेकको कम्पनी के अरे कन्ट्री मेम्बर कन्ट्रीसँग नै कसरी समन्वय गर्न सक्छ त, हाम्रो सानसानो उद्यमीहरूले पनि प्रडक्ट सर्भिस कसरी एक्सचेन्ज गर्न सक्छ त भन्ने कुरामा पनि उहाँहरूले क्रिएट गर्नु। किन अहिले हामी एउटा रिसेन्टली प्रोजेक्ट गरेका थियौँ क्या हजुरको, कनेक्ट टु ग्रो भन्ने छ। त्यो त्यो कम प्रोजेक्टले चाहिँ के गर्यौँ भने हामीले चाहिँ नेपालबाट चाहिँ अप्लाई त धेरै कम्पनीले गरेको थियो, तर चारवटा कम्पनी सेलेक्ट भयो। त्यो चारवटा कम्पनी चाहिँ इन्डियन कम्पनीहरूसँग चाहिँ पार्टनरसिप गर्यो क्या हजुरको। त्यो उनीहरूको प्रडक्ट लाइन र उनीहरूको सर्भिस लाइन मिल्ने क्या। अब त्यसलाई चाहिँ स्केल गर्ने, इन्डियनहरूले चाहिँ ग्रोथ भनेको चाहिँ अब रिजनल ग्रोथको कुरा गरिरहेको छ, हामी नेपाली त नेपालकै ग्रोथको मात्रै कुरा गरिरहेको छ। त्यो ग्रोथको कन्टेक्समा आउँदाखेरि चाहिँ त्यो समन्वय गरेर उनीहरूले पाइलट प्रोजेक्ट बनायो क्या, त्यो बिजनेस नै हजुरको। त्यसले चाहिँ अब साउथ एसियामा र अफ्रिकामा कसरी जान सक्छ त त्यो प्रडक्ट लिएर, सबै दुईजनाको मिल्ने प्रडक्ट लाइनहरू थियो, त्यो चाहिँ यो पाइलटिङ गरिरहेछ भने त्यस्ता त्यस्ता एभिन्युजहरू क्रिएट गरिदिन सक्यो भने यो सम्मेलनले जुन चाहिँ इन्टरेक्सन गर्न सक्ने, सर्भिस प्रडक्टको एक्सचेन्ज गर्न सक्ने, त्यस्ता कुरा ठुल्ठुलो कुरा मात्र पनि सोच्नु पर्दैन। सोच्नु त उहाँले ठुल्ठुलो कुरा गर्ने हो गर्न त, अब हाम्रो जस्तो सानो कम्पनीजहरूले सोच्ने चाहिँ त्यस्ता त्यस्ता समन्वयहरू चाहिँ स्टार्टअप्सहरूको गरिदिने वातावरण मिल्यो, उनीहरूको प्रडक्ट एक्सचेन्ज गर्ने, अलिकति मोबिलिटीलाई सजिलो गरिदिने, भिजा लिने गाह्रो होइन, त्यस्ता त्यस्ता कुरालाई गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो होला हजुरको।
जस्तो अघि हामीले थोरै जोडेका थियौँ, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आएका छौँ होइन। अघि आर्थिक समृद्धिको कुरा जोड्नु भएको थियो, अब थोरै हामी सरकारको नीतिको विषयमा पनि कुरा गरौँ।
हजुर हजुर
सरकारले जुन 5 वर्षभित्र एउटा आर्थिक समृद्धिको सपना देखेको छ होइन, यो सानो सानो व्यवसायलाई जोडेर जुन ठुलो प्रभाव गर्ने एउटा कुरा गर्नुभयो, अति नै राम्रो सान्दर्भिक कुराहरू छ। यसमा सरकारले चाहिँ कसरी समन्वय गर्न सक्छ होला निजी क्षेत्रसँग? किनभने तपाईँहरू त निजी एउटा क्षेत्र हुनुभयो, निजी क्षेत्र र सरकार दुईटा नमिलिकन यो देशलाई समृद्ध बनाउन सम्भव छैन।
हजुर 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 सम्भवै छैन, सम्भवै छैन।
यसमा कसरी अगाडि बढ्ने निजी क्षेत्र र सरकार दुवै?
अब मेन कुरा चाहिँ यो अहिले हामीले जुन चाहिँ व्यापार व्यवसाय जुन चाहिँ यो कुरा गरिरहेछौँ त्यो कुरा नै हामीले बुझाउन जरुरी छ। कतिजना चाहिँ पोलिसी मेकर्सहरूलाई पनि यस्तो पनि हुन्छ र भन्ने भइरहेछ, किन जहिले पनि हाम्रो नेपाल चाहिँ अब ट्रेडिङ मात्रै गरिरह, प्रिडोमिनेन्टली त्यसो गरेर, अब कि बिजनेस भन्ने बित्तिकै हामी हाइड्रो टुरिज्म एग्रिकल्चरका मात्रै कुरा गरिरहेछौँ। तर अब हामी सबै कुरा क्षेत्रलाई नसमेट्ने भनेकै छैनौँ, त्यसमा भ्यालु एडिसन, मोर क्रिएटिभनेस होइन, त्यसमा ल्याउन सकिन्छ। र सानो सानो व्यवसायहरूले त्यसमा त्यस्ता एकदमै हाम्रो भर्खर निक्लेका भाइ बहिनीहरू, कलेजबाट निक्लेका भाइ बहिनीहरूले गर्न सक्छ, त्यो इनोभेसन्सहरूलाई चाहिँ स्पेस दिनुपर्छ भन्ने कुरा चाहिँ अझ त्यो ज्ञान अझ हामीले चाहिँ हाम्रो तर्फबाट नै ल्याक्नेस होला होइन, त्यो उहाँहरूसँग पुग्न सकेका छैनौँ, हामी पनि अलिकति पुग्नु पऱ्यो उहाँकोमा, यस्तो यस्तो भइरहेको छ। अलिक भर्खरै योभन्दा 2 वर्ष दुईवटा अगाडिको सरकारमा चाहिँ स्टार्टअप कमिटी भनेर पनि बन्यो। स्टार्टअप कमिटीले स्टार्टअपलाई चाहिने पोलिसिजहरू कस्तो हुनुपर्छ उहाँलाई सही सही छ, उहाँहरूले पनि यो स्टार्टअप्सहरू भने स्टार्टअप्स भनेर कसरी बुझिदिनु पऱ्यो।
अब त स्थायी सरकार नै छ, झन् सजिलो छ होइन?
अब यो अहिलेसम्म सरकारको डिक्सनरीमा पढाइ देख्दिनँ म, स्टार्टअप्सलाई बुझिदिनु पऱ्यो। सो भने यो चाहिँ अहिले अरू भनौँ अरू व्यापार व्यवसायले मैले नकार्न खोजेको होइन कि यिनीहरू चाहिँ मोर क्रिएटिभली आउने बिजनेसहरूको कुरा गरिरहेको हो, इनोभेसन्स छ त्यो बिजनेसमा, अरूले गरे भन्दा अलिक पृथक तरिकाले गर्नु खोजिरहेछ, अलिक ठुलो प्रब्लमलाई एड्रेस गर्नु खोजिरहेछ, र स्केलेबिलिटी छ होइन, स्केल गर्न सक्छ, ग्रोथ गर्न, जेनेरेट गर्न सक्ने क्षमता राख्ने कम्पनी हुनसक्छ होइन, त्यस्तो त्यस्तो कुरा बुझिदिनु पऱ्यो होइन। र यसलाई चाहिँ ध्यान दिनु पऱ्यो।
सानो सानो व्यवसायमा पनि सरकारले ध्यान दिनु पर्यो भन्ने कुराहरू।
र सानो सानो व्यवसायमा गरिराख्नु भएको छ, स्मल एन्ड कटेज इन्डस्ट्री भन्ने छ सबै, तर स्टार्टअप जुन चाहिँ हामीले दायरामा राख्छौँ त्योभन्दा अरूभन्दा अलिक पृथक बिजनेस भयो, त्यो चाहिँ इनोभेसन्समा अलिकति फोकस गर्ने भएको भएर त्यस्ता व्यापार व्यवसायको समस्याहरू पनि सुनिदिनु पऱ्यो र त्यस्तालाई चाहिँ अलि मोर इन्क्युबेट गर्ने, अलिकति फेसिलिटेट गर्ने होइन, त्यस्तोमा चाहिँ अलिकति लाग्नु पर्ला कि सरकार भन्ने जस्तो मलाई लाग्छ हजुर।
अन्त्यमा अब युवावर्गहरू जो उद्यमशीलतातर्फ लाग्न चाहन्छन्, केही व्यवसाय गरौँ, अलिक फरक ढङ्गबाट व्यवसाय गरौँ भन्न चाहन्छन् भने त्यस्ता युवाहरूलाई के भन्न चाहन्छु? यो कार्यक्रम हेरेर बस्नुभएका युवाहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ कि व्यवसायमा आउनु अगाडि चाहिँ यो यो कुरामा ध्यान दिनुपर्छ, यसरी चाहिँ हामीले फरक तरिकाले व्यवसाय गर्न सकिन्छ भनेर छोटकरी रूपमा?
अहिले नेपालको सन्दर्भमा एकदमै राम्रो कल्चर डेभलप पनि भएको छ, स्टार्टअप्सहरू सुरु भएको छ, नयाँ नयाँ इनोभेटिभ कम्पनीजहरू, पहिला सुन्दै नसुनेका कम्पनीजहरू आएका छन्। कोही साथीहरू भर्खर ग्रेजुएट हुनुभएको छ, पास आउट हुनुभएको छ र व्यापार व्यवसायमा लाग्छु भन्ने सोच्नु भएको छ भने नहतारिनुहोस्, सानो कम्पनीमा गएर काम गर्नुहोस्, पहिला स्टार्टअप्समा गएर काम गर्नुहोस्, त्यहाँको पेन बुझ्नुहोस्, त्यहाँको कसरी गर्छ भने ठुलो कर्पोरेटमा गएर काम गर्दाखेरि त्यहाँ सिस्टम भइसकेको हुन्छ, सबै कुरा त्यही सिस्टमलाई फलो गर्ने, त्यो सिस्टम बसालिरहेको कम्पनीमा गएर काम गर्नुहोस्, सिक्नुहोस्, अनि त्यसपछि मात्रै उद्यमशीलतामा जानुहोस्। पहिला एकैचोटि होमिनु पनि जरुरी छैन होइन, तर नेपालमै रोजगार गर्ने हो, नेपालमै बस्ने हो, वर्क इन नेपाल नै हो होइन। त्यसैले चाहिँ पहिला सुरुमा चाहिँ सानो सानो कम्पनीजहरूमा गएर काम गर्नुहोस्, एक्सपिरियन्स लिनुहोस्, अनि त्यसपछि बल्ल चाहिँ आफ्नो व्यापार व्यवसाय सुरु गर्नमा लाग्दाखेरि चाहिँ धेरै मच्योरिटी आएर चाहिँ हुन्छ र रिस्क मिनिमाइज गर्न सकिन्छ र त्यसमा बढी इनोभेसन्स पनि आउँछ भन्ने चाहिँ मेरो सुझाव हो उहाँलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर अमूल्य विचारहरू राखिदिनु भयो, धेरै धन्यवाद।
हस्, thank you so much हजुर, thank you so much for your time.
हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अन्तर्प्रेरणा नेपालका प्रमुख कार्यकारी अधिकृत निरज खनालज्यूसँग। देशमै गुणस्तरीय शिक्षा र देशमै रोजगारीको अवसर, आज यिनै विषयहरूमा कुराकानी गऱ्यौँ। विशेष गरेर अन्तर्प्रेरणा नेपालले छोटो समयमै देशका युवाहरूलाई उद्यमशीलतातर्फ अग्रसर गराउनको लागि मेहनतका साथ विभिन्न क्षेत्रहरूमा लागिराखेको छ। देश यतिखेर प्रादेशिक तहमा गइराखेको छ र स्थानीय स्तरका युवाहरूलाई पनि उद्यमशीलतातर्फ कसरी अगाडि बढाउन सकिन्छ र पुरानो शैलीको व्यवसाय नभइकन नयाँ तरिकाले व्यवसायलाई सानो लगानीमै कसरी ठुलो प्रभाव पार्न सकिन्छ भन्ने विषयमा अन्तर्प्रेरणा नेपालले विगत लामो समयदेखि काम गरिराखेको छ। दर्शकवृन्द, आज हामीले अन्तर्प्रेरणा नेपालले युवाहरू बीच गरेका कामको सफलताको विषयमा चर्चा गऱ्यौँ। आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।